कि प्रशासनमा कि परिवारमा। अब अहिले मैले बिहान टिकारामजीसँग मेरो पनि राम्रै सम्पर्क सम्बन्ध छ, मैले बिहान फोन गरेँ तर उहाँले सायद चिन्नु भएन होला, उहाँले रिसिभ गर्नु भएन। रिसिभ नगरे पछाडि उहाँसँग दोहोरो कुरा गर्न सकिने कुरा रहेन। र मैले यति नै यहाँहरूको बिचमा आग्रह गरेँ कि एउटा समाज शुद्धिकरण गर्न कसैलाई अन्यायपूर्ण निर्दोषलाई दोषी नहोस्, तर दोषीलाई उम्किन पनि हामीहरूले दिनु हुँदैन। तर आज प्रशासनले जसरी पीडितहरूले निवेदन लिएर जाँदाखेरि एसपीले डिएसपीले मुद्दै लिइदिनु नपर्ने, यहाँहरूमा अलिक एउटा भ्रम हो, एउटा निवेदन दर्ता भयो भनिएको छ, एउटा निवेदन चाहिँ फेरि दर्ता भएन भनिएको छ। सुरुमा लगिएको निवेदन किटानी जारी भनेर लगिएको थियो, त्यसलाई यो लिखत भएन भनेर प्रहरीभित्रै लेख्न लगाएर त्यसलाई चाहिँ हुलियाको रूपमा त्यो निवेदन चाहिँ दर्ता गरियो, पहिलो निवेदन। दोस्रो निवेदन किटानी लिएर गइयो, हाम्रो घरमा आएर हाम्रो मान्छेलाई फलाना फलानाले उठाइ लगेको हुनाले मान्छे चाहिँ दाखिल गरी पाऊँ, दोषीले कारवाही गरी पाऊँ भनेर निवेदन लिएर गइयो। त्यो निवेदन चाहिँ पुलिस प्रशासनमा दर्ता हुन दिएन र दर्ता भएन। हाम्रो आग्रह यति हो, अनुरोध हो कि त्यो निवेदन दर्ता भइदिएर प्रशासनले खोज्यो भने हाम्रो टाउको दुखाइ छैन, तर चाहियो यति मात्रै हो, हाम्रो मान्छे नेतिजीहरूले ल्याएको मान्छे सही सलामत कुन कस्तो अवस्थामा छ त्यो दाखिल गरियोस् भन्ने आग्रह हो। यति हो, धन्यवाद।
अब जस्तो नि प्रहरीले सहयोग गरेन भन्ने कुरा त यहाँ स्पष्ट आइहाल्यो होइन। जस्तो ब्याङ्कको एउटा कर्मचारी भइसकेपछि ब्याङ्कले चाहिँ तपाईँहरूलाई के सपोर्ट गरिरहेको छ त्यो पनि अलिकति बताइदिनु न।
हामीलाई केही पनि छैन।
ब्याङ्कसँग तपाईँहरू जानु भएको छ कि छैन? ब्याङ्कसँग कसरी कोर्डिनेसन भइरहेछ? ब्याङ्कले चाहिँ कर्मचारी खोजी गर्ने कुरामा ब्याङ्कको त कर्मचारी पनि हो नि त, त्यसो भए उहाँले यतिकै छोडिदिइरहनु भएको छ कि सहयोग गर्दै हुन्छ के छ?
ब्याङ्कबाट आजसम्म हामीले फोन गरेको भनेको त्यही हराएको दिन हो। त्यही पङ्कज भट्टराई भन्ने स्टाफलाई फोन गरिएको थियो, प्रमोद ब्याङ्कमा आउनु उपस्थिति हुनुभयो कि छैन भन्दाखेरि छैन भनियो। त्यहाँदेखि न ब्याङ्कले फोन गरेको छ न हामीले ब्याङ्कमा सम्पर्क गरेका छौँ। नआएको भनिसकेपछि हामीले ब्याङ्कमा फेरि फोन गरेनौँ। उताबाट पनि हामीलाई केही पनि फोन या हामीसँग सम्पर्क भएको छैन ब्याङ्कसँग।
यो एउटा विषय चाहिँ हामी सबैको ब्याङ्कमा खाता छ, ब्याङ्कसँग कारोबार पनि गर्छौँ। नेतिजीले पनि प्रभु ब्याङ्कमा कारोबार गर्नुहुँदो रहेछ, यो घटना भएपछि थाहा भयो। तर दुई तिनवटा ब्याङ्कमा कारोबार गरे पनि, गरिराखेको भए पनि त्यो ब्याङ्कका स्टाफ कर्मचारी के ऊ त्यो म चाहिँ चिन्दिनँ, यहाँहरू कतिको चिन्नुहुन्छ होइन। तर नेतिजी र सिटौला परिवारसँग चाहिँ सात पुस्ती सबै नलेज रहेछ नि त। नेतिजीको पनि यहाँहरूलाई रहेछ, सिटौला परिवारको पनि उसलाई थाहा रहेछ। यो खालको तपाईँहरूको सम्बन्ध ब्याङ्किङ कारोबारको हिसाबले मात्रै त स्थापित भएको होइन, होइन? यो सम्बन्ध अलिकति यो अध्ययन गर्ने विषय हुन्छ कि हुँदैन कमसेकम इन्भेस्टिगेसन?
यहाँले धन्यवाद, यहाँले एकदमै जायज प्रश्न सोध्नुभयो। म पनि एउटा परिवारकै मान्छे भएको नाताले यो प्रमोद सिटौला र टिकाराम नेतीजीको पारिवारिक नातागोताको सम्बन्ध कुनै पनि छैन। प्रमोद सिटौला र उहाँको व्यक्तिगत उहाँहरू साथी भएर के के काम गर्नुभयो, के गर्नुभयो, उहाँहरू एज अ साथी भएर चिनजान भएको उहाँहरूको सम्बन्ध हामीले पनि बुझेका छौँ। र त्यही माध्यममा बेला बेला मेरो घरमा, मावली घरमा पनि कहिलेकाहीँ उहाँहरूसँगै आइपुग्नुहुन्थ्यो, कहिलेकाहीँ भेट हुन्थ्यो उहाँहरूसँगै भएको एउटा साथीको रूपमा पारिवारिक सम्बन्ध त्यो तिन पुस्ते नै खुल्ने पारिवारिक सम्बन्ध होइन, उहाँहरूको कारोबारको सम्बन्ध हुनसक्छ। उहाँहरू दुईजनाको अब त्यो प्रहरीले हामीलाई जहाँसम्म गरेछ, दुईजनै अनुसन्धानमा छन् हाम्रा भन्नुहुन्छ, के छ त्यो उहाँहरूको पाटो हो। पारिवारिक सम्बन्ध कुनै पनि नरहेको, उहाँहरूको आफ्नो व्यवहारिकमा उहाँहरू दुईजनाको रहेको स्पष्ट गर्न चाहेँ मैले।
अरू केही छ?
एउटा जिज्ञासा नि मलाई लाग्यो, अब ब्याङ्कको एउटा कर्मचारी उसको इन्कम सोर्स के हुन्छ होइन? उसको इन्कम सोर्स भने त मलाई जहाँसम्म लाग्छ उसको स्यालेरीदेखि बाहेक त अर्को इन्कम सोर्स नहोला। त्यस पछाडि मैले सुनेका कुराहरू म त गरिरहेको छु, म क्लियर हुन खोजेको मात्रै हो। अलिकति चाहिँ यो चाहिँ इकोनोमिक ट्रान्जेक्सनमा अथवा अलिकति फुर्मासमा पैसाको कारोबारमा अलिक बढी चाहिँ अनियन्त्रित अथवा तपाईँहरूले अलिकति बढी मोनिटरिङ नगरेको हो कि प्रमोदजी माथि भन्ने जस्तो कुराहरू पनि छ। त्यस्तो अलिक अस्वाभाविक केही कुराहरू थियो, मलाई क्लियर हुन खोजेको मात्रै हो यो। त्यस्तो
अहिलेसम्म जति अब श्रीमती अहिले बिहे ल्याएको छ, उहाँको होइन उहाँभन्दा नजिक हो भन्न मलाई नमिल्ला, तर एउटा भान्जा हामी मावलीमा पनि मामाहरू सबैजना आउनुभएको छ, मावलीमा पनि उसँग अत्याधिक नजिक प्रायः मै थिएँ।
होइन, उहाँ त नयाँ हुनुहुन्छ, उहाँलाई त अब ठुलो कुरो भएन। हजुर।
म नजिक भएकोले पनि ऊ यहीँ बिर्तामोडमा छ, यहीँ छ। अब उसले मलाई मामा भन्थ्यो हरेक चेरमा गर्दा पनि। तर प्रमोद सिटौला अब कारबार के गरे हामीले जाने अनुसार है, अहिले मैले सबै कुरा चोखिएर उसले यो थिएन यो थिएन भन्न मिल्दैन, भोलि दोषी देखियो भने मैले पनि के गर्थेँ। तर उनको एटिच्युड भनेको चाहिँ अहिलेसम्म उनलाई तनाव हो भने गएर मेरोमा सोध्थे, त्यसपछि गएर घरै गइराखेको छ। अब ब्याङ्कमा गर्ने कारबार बिचरा मम्मी उहाँ नै हो, मम्मीलाई जे भनेर ढाँट्यो भने आज कुनै छोराले मम्मी ढिलो गर्ने किन आइस भनेर सोध्नुहुन्छ, उहाँले ढिलो भने ब्याङ्कमा आज हाम्रो ट्रान्जेक्सन मिलेन 10 बजी भयो भनेर पुग्दा त्यो मम्मीले के भन्ने नानी खा भनेर सुताउनु पर्यो। बुवा दोहोरो गफ हुँदैन, लेखेर दिनुहुन्छ, दिनुपर्छ, बुवा सुतिसक्नुहुन्छ 8को। तर अब अलिकति अब ब्याङ्कको कर्मचारी हामीलाई पनि याद के छ भने ब्याङ्कको कर्मचारी प्रायः जसो ढिलै पुग्छन्, ट्रान्जेक्सनहरू गरेर ढिलै पुग्छन्। त्यस्तो अब अनियन्त्रित हाम्रो नजरमा हामीले पाएका छैनौँ। यदि त्यस्तो कुनै प्रमाण भए, उनले गरेको गलत भए, हामी प्रष्ट रूपमा भनिरहेका छौँ, हामीबाट पनि छलेर उनले गलत गरेको भए उनलाई कानुन बमोजिम सजाय हुनुपर्छ, होस्। हाम्रो माग के हो भने यो घरमा ब्याङ्कको कर्मचारी ब्याङ्कको कुरो ब्याङ्कमा ब्यालेन्स गरेको भनिराख्नु भएको छ टिकारामजीहरूले, ब्याङ्कसँग खोज्नुपर्ने हो हाम्रो माग। ब्याङ्कसँग गएर अनि ब्याङ्कले ऊ गलत भए ब्याङ्कले प्रशासन लगाएर अथवा ब्याङ्कले कारवाही गरेर ब्याङ्कको समन्वयमा अथवा ब्याङ्कबाट भएको भए हामी बोल्ने ठाउँ कुनै पनि हुने छैन, यहाँहरूलाई दुःख दिनुपर्ने पनि थिएन यदि ऊ गलत थियो भने। तर ब्याङ्कको कारबार घरमा गएर मान्छे बारम्बार गएर घरमा गएर उहाँहरू कतिको प्रतिष्ठित, म त्यो भन्न चाहन्छु। टिकारामजी पनि मैले अघि पनि भनिसकेँ, त्यतिको पत्रकार, त्यतिको प्रतिष्ठित मान्छे, सरकार नेपालको आफ्नै ठाउँमा प्रतिष्ठित मान्छे, उहाँहरू जतिको मान्छे गएर घरमा गएर उसको के के आउँछ ऊ दाखिला गरेर नै आउँछ। यहाँहरूलाई निवेदन गरेँ मैले, जो व्यक्ति छ उसलाई दाखिला गरेर नै यहाँ आउँछ, सबै कुरा खुल्छ। अब हामीले पनि नबुझेको उनको बाटो धेरै हुनसक्छ, ब्याङ्कको के छ हामी बुझ्दैनौँ। तर उहाँहरू जतिको प्रतिष्ठित मान्छेले घरबाट उठाएर लानु भनेको कति जायज हो? र अब यो घरबाट उठाउने प्रथालाई हामी पनि यसैलाई निरन्तरता दिउँ र हामी जसले सक्छ त्यसले उठाउँदै जाने हो कि, मेरो प्रश्न। र यहाँले एकदमै सोध्नुभयो, आर्थिक बाटो सोधिनुभयो, धन्यवाद यहाँले। तर अहिलेसम्म देखिएको अब घरमा जान्छन्, बेलुका आउँछन्, सुत्छन्, यो परिवारकोमा बिल्कुल थाहा छैन, उहाँको व्यक्तिगत बाटो रह्यो। उहाँलाई दाखिला गरौँ, उहाँसँग प्रश्न लिउँ, यदि दोषी हुनु भने कारवाही गरौँ। हाम्रो मान्छे, हाम्रो माग यति नै हो, हामी सबै जान्दैनौँ भन्दा उहाँहरूले यो हामीलाई लाग्छ घरबाट उठाउनु गलत गर्नुभयो उहाँहरूले, अब कति गलत कति सही हो कानुनले देखाउला, उहाँहरूले लानुभएको ल्याइदिनुहोस्, त्यसपछि ल्याउँ अनि प्रश्न हामी यसरी नै बसेर उहाँसँग प्रमोद सिटौलासँगै सोध्ने वातावरण बनिदियोस्। त्यसो भन्दै यहाँहरूसँग बिदा लिएँ, धन्यवाद।
प्रमोदजीले कति भयो त्यहाँ सेवा गर्नुभयो?
कति भयो? प्रभु ब्याङ्कमा बिर्तामोड ब्रान्चमै गरेको चाहिँ 2 वर्ष क्रस भयो होला लगभग, त्यस्तै लागिरहेको छ। र सबैभन्दा चाहिँ त्यही नै हो, मैले यहाँहरूसँग निवेदन गरेँ, ऊ नआइकन यो केही खुल्दैन।
होइन,
अब कति उनले सेपरेट राखेका होलान्, के के कारबार गरेर होलान्, कोसँग जोइन भएका होलान्, त्यो त हामीलाई सबैलाई प्रश्न गर्दैन।
त्यो त उहाँ नआइकन खुल्दैन त्यो त।
उहाँलाई ल्याउने वातावरण हामी सबै यहाँहरूको पनि सहयोगमा उहाँलाई दाखिला गराउने गरौँ। यसरी नै बस्दा उहाँ गल्ती छन् भने हामीहरू उनलाई कारवाही हुनुपर्छ भनेर हाँसेर स्वीकार्न तयार छौँ। तर मान्छे उहाँहरूले जुन अपनाउनु भयो, उहाँहरू जतिको व्यक्तित्वले अपनाउनु भएको बाटो मलाई जहाँसम्म लाग्छ एसपी साहबसँग गर्दा त्यो चाहिँ गलत हो भन्नुहुन्छ, निवेदन लिनुहुन्न, त्यो चाहिँ गलत हो, यो ठिक हो त एसपी साहब भनेर म बारम्बार म एसपी साहबसँगै डिस्कस गरिरहेको छु, त्यो चाहिँ गलत हो, उहाँहरूले गरेर उठाउनु चाहिँ गलत हो। त त्यही उठाउनु र दाखिला गराउनु निवेदन किन लिनुहुन्छ भन्दा निवेदनै लिनुहुन्न। यो चाहिँ के हो? र यहाँ ल्याएर मैले हजुरसँग फेरि पुनः निवेदन गरेँ, उहाँहरूले कारवाही हो भने, गलत हो भने प्रश्न उहाँलाई नै ल्याएर यो पत्रकार राखेर फेरि उसँगै पत्रकार उसँगै क्वेसन सोध्ने वातावरण बनिदियोस्, त्यो वातावरण बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै मैले बिदा भएँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
लु सर, जाउँ।
सकौँ।